लम्की आसपासका क्षेत्रमा बिजुली आउने जाने समस्याले उपभोक्ता हैरान भएका छन्। छिनछिनमा बिजुली आउने जाने गर्दा उपभोक्ता इलेक्ट्रोनिक सामानहरूमा पनि समस्या आउने गरेको छ। चर्को गर्मीको बेला छिनछिनमा बिजुली आउने जाने हुन्छ। पानी आउँदा बिजुली जान्छ, आकाश गड्याङगुडुङ हुँदा बिजुली चम्किँदा सामान्य हावा लाग्दा पनि बिजुली तुरुन्त जाने आउने गर्दछ। यसको कारण के हो भनेर बुझ्दा प्राधिकरणमा सिस्टममा समस्या भयो हजुर भनेर खबर आउने गर्दछ। यस विषयमा उपभोक्ताले पटक पटक ध्यानाकर्षण गराए पनि विद्युत प्राधिकरणले यस्तै जवाब दिने गरेको छ। यस विषयमा हामीले छिनछिनमा बिजुली आउने जाने कारण के हो भनेर नेपाल विद्युत प्राधिकरण लम्की युनिट कार्यालयका प्रमुख कमल प्रसाद नेउपानेसँग कुरा गरेका छौँ। बिजुली प्राय झ्याप झ्याप जान थाल्यो, जनताले गुनासो गर्न थाल्यो, समस्या चाहिँ मुख्य के को हो यो?
नमस्ते, म चाहिँ यहाँ कमल प्रसाद नेउपाने, यहाँ लम्की टिकापुर वितरण केन्द्रको सुपरभाइजर हो म। यहाँ अहिले हामी चाहिँ लम्कीमा त्यस्तो लम्की युनिट कार्यालयले सँग पाँचवटा आदि फिडरहरू छन्, जस्तै बलिया फिडर, चुवा फिडर, अनि लम्की बजार फिडर, चिसापानी फिडर, सोल्टा फिडर छन्। अनि यसमा चाहिँ हाम्रो झ्याप झ्याप त्यस्तो अरूको भन्दा चाहिँ कमै गइरहेछ, तर झ्याप झ्याप चाहिँ कहिलेकाहीँ जनताहरूले अब त्यो अहिले गर्मीको समयमा सोच्नुको कारण चाहिँ मुख्य कारण चाहिँ अब हाम्रो चाहिँ मुख्य गरी अहिले गर्मी अत्याधिक भएको कारणले सिस्टम पनि गइरहेछ। उताबाट हामीलाई मेन ग्रिडबाट चाहिँ समय समयमा 5-7 मिनट, 5-10 मिनट चाहिँ बिजुली गइरहेछ, ग्रिडबाटै जाने समस्या भइरहेछ। हाम्रो यता वितरण केन्द्रबाट चाहिँ हाम्रो कहिलेकाहीँ बिग्रिन्छ, हामी चाहिँ तत्कालै त्यो बिग्रिएपछि चाहिँ तत्कालै हाम्रो स्टाफहरू तत्कालै फिल्डमा खटिएका छन् र त्यो तपाईँहरूलाई थाहै छ, कतै बिग्रिएपछि चाहिँ तत्कालै खटिन्छन्। तर हाम्रो यो मेन कारण चाहिँ यो सिस्टम झ्यापझुप जाने कारण र ग्रिडबाट त्यो हाम्रो यता नोलाइटबाट चाहिँ अब अहिले गर्मीमा चाहिँ कहिलेकाहीँ पोलसोल ढलेर अनि ट्रान्सफर्मर बिग्रेर यसरी चाहिँ कहिलेकाहीँ बिजुली जानेको मुख्य कारण चाहिँ यो जस्तो लाग्छ मलाई।
खास यो गुनासो के हो भने यो नोलाइट सेवा लम्कीले काट्छ कि बिजुली भने जस्तो जनताको प्रश्न आउने गर्छ कि बेला बेला है, त्यो स्वाभाविक पनि भन्ने लाग्छ।
हजुर।
के हो समस्या खास यो उपकरणहरू राम्रो नभएर हो कि के भएर हो यो समस्या आउने?
अब यस्तो अब लम्कीमा चाहिँ अब यो अब उपकरणहरू पनि अहिले अलि नै जीर्ण नै छन्। अब हाम्रो अहिले अपग्रेडेसन पनि त्यति भएको छैन। अब पहिला ग्राहकहरू ह्वात्तै बढेका छन्, अनि प्लस अब अहिले कन्जम्सन पनि बिजुलीको कन्जम्सन धेरै बढेको छ। गर्मीले गर्दा अहिले हरेक मान्छेहरूको घरमा एसीहरू थपिने, कुलरहरू थपिने, अनि पङ्खाहरू थपिने, यसले गर्दा चाहिँ अब हामीले जति सोचेका थियौँ त्यो कन्जम्सन एकदमै बढेर गएको हुनाले चाहिँ ओभरलोड भइरहेछ। यसले गर्दा चाहिँ हामीसँग पहिला 50 केबीको ट्रान्सफर्मर थियो भने अब त्यो 50 केबी त अहिले धान्दैन त्यसले, अनि त्यस ठाउँमा हामीले 100 केबी अपग्रेडेसन गर्नु पर्यो। त्यो चाहिँ अब हामीले अब हाम्रो वितरण केन्द्रले गर्न त गरिरहेछ, तर अब बजेट पनि अभाव हुने हुनाले यो प्लस अब कन्डक्टरहरू पनि अब चुवा यतातिर चाहिँ पहिला डेनमार्कले नै काम, डेनमार्कको त्यो एउटा संस्थाले काम गरेको हुनाले त्यहाँ चाहिँ डक कन्डक्टर नभएको, कन्डक्टरहरू पनि डक कन्डक्टर नभएको, अनि त्यो चाहिँ अहिलेसम्म पनि विजल कन्डक्टर अलिक मसिनो कन्डक्टर भएको हुनाले अब कन्डक्टरहरूमा पनि अब त्यो जीर्ण पुरानै अलि मसिनो कन्डक्टर हुने हुनाले त्यसलाई पनि हामीले अब अपग्रेडेसन गर्नुपर्ने देखिन्छ। त्यही भएर चाहिँ अब हाम्रो अहिले अब टिकापुर वितरण केन्द्रले धेरै ठाउँ हेर्नुपर्ने भएको हुनाले टिकापुर साइडमा चाहिँ अब अहिले अपग्रेडेसन कार्य एकदम तीव्र गतिमा अगाडि बढेको छ। अब यता पनि लम्कीमा पनि अब बिस्तारै गरेर गर्ने भन्ने अब अहिले उ पनि भएको छ, टेन्डर पनि भइसकेको छ। अब यता लम्कीमा चाहिँ अपग्रेडेसन गर्ने हो। अब उतातिरको अब हाम्रो चुवा उता बलियातिर चाहिँ बिस्तारै प्लान चाहिँ बन्छ, अब बजेट आएपछि बन्ने हो। त्यही भएर अब बजेट पनि फालाफाल नभएकोले अनि यसले गर्दा चाहिँ हाम्रो सामानहरू चाहिँ पुरानै छन् चाहिँ अब अपग्रेडेसन चाहिँ हामीले समय समयमा गरिरहेको छौँ, तर पुरै चाहिँ भएको छैन। यसले गर्दा चाहिँ अब समय समयमा बिजुली जाने कारण पनि एउटा यो पनि हो।
अनि अर्को गुनासो यहाँ चाहिँ फोन अत्याधिक व्यस्त हुने अरे, सकेसम्म फोन नै नउठ्ने रातिको समस्या, त्यो गुनासोहरू पनि बेसी आउँछ, त्यो खास समस्या के हो?
हजुर। अब यो हाम्रो कस्तो छ भने चाहिँ लम्की भने एउटा चाहिँ टिकापुरको एउटा नोलाइट सेवा हो। यहाँ चाहिँ हामीले यसमा हामीसँग चाहिँ जम्मा 6जना नोलाइट सेवा कर्मचारीहरू छन्, अनि त्यसमा चाहिँ दुई दुईजनाको सिफ्ट हामीले गरेका छौँ। अनि दुईजना अब कतै लाइन बिग्रियो भने हाम्रो दुईजना नगएर त्यहाँ लाइन बनाउन सम्भव हुँदैन, त्यही भएर दुईजनै उता लाइन बनाउन गइदिएपछि यता हाम्रो यता फोन उठाउने मान्छेको चाहिँ अभाव नै छ होइन। त्यही भएर जनताहरूले फोन उठाउनु त सोध्छन्, तर हाम्रो के छ भने दुईजना मात्रै एक सिफ्टमा हुने भएको हुनाले उनीहरू दुई दुईजना अनिवार्य रूपमा जानुपर्ने भएको हुनाले फोन कहिलेकाहीँ नउठ्नु कारण के हो, दिउँसो चाहिँ हाम्रो अरू स्टाफहरू पनि हुन्छौँ, दिउँसो चाहिँ उठाइहाल्छौँ, तर रातितिर अब अफिस कार्यालय समय पछाडि चाहिँ हाम्रो दुईजना स्टाफहरू चाहिँ एकदमै व्यस्त हुने हुनाले कतै अब हाम्रो अब सामान्य कामहरू पनि भइरहेको छन्। अब घरको यो ग्राहकहरूको घरमा पनि बिजुली बनाउनु पर्ने हुन्छ बिग्रेको, अनि मिटरहरू जडान गर्न जान्छन्। यस्तो कारणले गर्दा अब यहाँ अफिसमा नहुने एउटा नहुनु हुनाले त्यो चाहिँ समयमा चाहिँ फोन नउठ्न सक्छ कहिलेकाहीँ।
फोन गरेको छ, व्यस्त व्यस्त भन्ने फोन गरेको पनि भयो, कर्मचारी नभएर पनि नउठ्ने समस्या हो।
कर्मचारी नभएर पनि हो। अब त्यो केही हाम्रो कर्मचारीबाट पनि त्यस्तो केही भएको छ भने अझै पनि हामी हाम्रो स्टाफहरूलाई भन्छौँ, त्यो चाहिँ सुधार्दै जान्छौँ हामी।